आफै मुस्काउ मुसुक जुन तर टिपी कोही दिँदैन।
यो मायाको भर कति छैन, मै गर्छु फोन उसले चाहिँ गर्दैन।
कसरी म भुले, के म भुले।
काली पारी दै कति राम्रो, ढाका टोपी काँधैमा गलबन्दी।
मौलिक गीतहरू, लोकगीत भनेको चाहिँ अब कहिले पनि मरेर जाने चाहिँ होइन क्या यो। अब हामीले उहिलेको गीतहरू पनि हामीले अहिले सुनेर पनि होइन कति एकदमै खुसी हुन्छौँ नि। घुम्दै आयो मैसाबको घरमा राति राति लालटिनको भरमा।
जाडो बढ्यो मुटु नै कमायो, बल्ल मेरो साह्रै मन रमायो।
हजुर, स्टेज प्रोग्राममा भन्दा पनि बाहिर त्यस्तो ठुलो स्टेज प्रोग्रामहरूमा त गइएको छैन, तर अब सानोतिनो प्रोग्रामहरूमा त गइएको छ।
शीतल जुनको उज्यालो खम्कै होस्।
दर्शकवृन्द नमस्कार, अहिले तपाईँ हेर्दै हुनुहुन्छ 100 प्लस न्युज। म सम्झना राई यति बेला उपस्थित भइसकेको छु। पक्कै पनि कतिपय चाहिँ प्रतिभाहरू अवसर नपाएर ओइलिएर झर्छन् भने कतिपय तपाईँ अनि हामीले सुन्दै अनि भोग्दै आएका कुरा पनि हो। यति बेला तपाईँले क्यामेराको स्क्रिनमा देखिरहनु भएको छ, दाजु बहिनी हुनुहुन्छ। उहाँहरूले चाहिँ एकदमै लोकप्रिय हुनुहुन्छ होइन, लोकप्रिय गीतहरू लोकमा विशेष गरेर उहाँहरूको चाहिँ चासो पनि छ र आज पूर्वमा पहिलोचोटि एउटै घरको दाजु बहिनीले चाहिँ लोकगीत लिएर तपाईँहरूमा आज आउनुभएको छ र उहाँहरू कहाँबाट अनि को हुनुहुन्छ म तपाईँलाई भेटाउने छु। नमस्ते, तपाईँको नाम बताइदिनुहोस् न।
नमस्ते, मेरो कर्णगिरी कुशल।
कर्णगिरी कुशल, तपाईँको नाम बताइदिनुहोस् न।
हजुर
तपाईँहरू एउटै घर परिवारको हुनुहुन्छ होइन?
हजुर, मेरो आफ्नै गुण हो होइन।
कति वर्षको फरक हुनुहुन्छ?
हामी 3 वर्ष 4 वर्षसम्म हुन्छ होला।
जस्तै कि तपाईँहरू गीत सङ्गीतमा चाहिँ एकदमै होइन चासो छ, एकदमै रुचिको विषय छ भनिसकेपछि यति बेला हामी तपाईँहरूलाई दर्शकहरूमा आज चाहिँ विशेष गरेर लोक भाकामा तपाईँहरूलाई होइन तपाईँहरूले जानेका प्रतिभाहरू देखाइदिनु होला भनेर यति बेला हामी आएका छौँ होइन।
हजुर,
कस्तो तपाईँहरूलाई लोक गीत बाहेक अरू पनि त्यस्तो कुनै आउँछ कि आउँदैन?
होइन, लोकगीत बाहेक अरू क्लासिकल गीतहरू पनि होइन गाइन्छ गाउनु त, तर अब त्यसभित्र मनपर्ने चाहिँ लोक हो होइन, लोकहरू गाइन्छ।
जस्तै कि त्यसरी हेर्दा पनि झट्ट र अहिलेको न्यू जेनेरेसनमा पनि लोक गीतलाई चाहिँ होइन त्यति धेरै नै चुन्नुको कारण चाहिँ के हो जस्तो लाग्छ?
लोक मौलिक गीतहरू, लोकगीत भनेको चाहिँ अब कहिले पनि मरेर जाने चाहिँ होइन क्या यो। अब हामीले उहिलेको गीतहरू पनि हामीले अहिले सुनेर पनि होइन कति एकदमै खुसी हुन्छौँ नि, मन एकदम प्रसन्न हुन्छ। त्यस्तै हो क्या यो लोकगीत चाहिँ कहिले हराएर जाँदैन। लोक दोहोरी गीतहरू, लोकगीत भनेको चाहिँ हामीले पछि हाम्रो पुस्ताहरूलाई पनि राम्रो गाउनुपर्छ, यो राम्रो है लोकगीत चाहिँ हाम्रो वरिपरि भएको घटनाहरूलाई नै बनाएर गरिन्छ नि त, त्यही भएर पनि लोकहरू।
ओके, ढिला नगरिकन हाम्रो दर्शकहरूलाई चाहिँ लोक दुवैजनाको डुइट गरिदिनु होला है त।
ए घुम्दै आयो मैसाबको घरमा राति राति लालटिनको भरमा हावा चिसो चिसो, हजुरलाई जाडो भा होला ए मेरो गलबन्दी लिस्यो। मैसाबको घरमा राति राति लालटिनको भरमा हावा चिसो चिसो, हजुरलाई जाडो भा होला ए मेरो गलबन्दी लिस्यो।
जाडो बढ्यो मुटु नै कमायो, बल्ल मेरो साह्रै मन रमायो, हावा चिसो चिसो, हजुरलाई जाडो बाहुला मेरो पछ्यौरी लिस्यो, मुटु नै कमायो बल्ल मेरो साह्रै मन रमायो, हावा चिसो चिसो, हजुरलाई जाडो बाहुला मेरो पछ्यौरी लिस्यो, हजुरलाई जाडो बाहुला मेरो पछ्यौरी लिस्यो।
दुवैजना चाहिँ एउटै घरको हुनुहुन्छ दाजुबहिनी होइन?
हजुर, हामी 4 वर्षको छौँ।
कति वर्षको फरक हुनुहुन्छ तपाईँहरू? 4 वर्षको फरक हुनुहुन्छ।
हजुर
जस्तै यो गीत सङ्गीतमा चाहिँ लाग्नुभएको कति भयो, अर्थात् सानैदेखि गीत सङ्गीत मन पराउनुहुन्थ्यो कि?
हजुर, गीत सङ्गीत मन चाहिँ सानैबाट पर्छ, गाउनु थालेको पनि स्कुल कलेजहरूमा धेरै गाइयो होइन, साथीहरूले पनि राम्रो छ गाउनु प्र्याक्टिस गर्नु भनिन्थ्यो, तर होइन अब गाउँमा भएकोले म बाहिर निक्लेको चाहिँ थिइनँ भनौँ न गाउनलाई चाहिँ, तर अब क्लासहरूमा कार्यक्रमहरू, स्कुलमा कार्यक्रमहरू भएको बेला चाहिँ गाइन्थ्यो।
भनेपछि स्टेज प्रोग्रामहरूमा धेरैचोटि गएर सक्नुभयो।
हजुर, स्टेज प्रोग्राममा भन्दा पनि बाहिर त्यस्तो ठुलो स्टेज प्रोग्रामहरूमा त गइएको छैन, तर अब सानोतिनो प्रोग्रामहरूमा त गइएको छ।
सानोतिनोमा जानुभएको छ।
हजुर,
जस्तै पारिवारिक अवस्था कस्तो छ होइन, तपाईँहरूको फ्यामिली सपोर्ट कतिको छ यो क्षेत्रमा?
होइन, सपोर्ट त छ गाउनु, अब गाउनु राम्रै हुन्छ भन्नुहुन्छ। फ्यामिली सब अब यस्तो फाइनेन्सियली सपोर्ट त अब त्यति हुँदैन होइन, अब गाह्रो गाह्रै छ भन्नु पऱ्यो होइन, त्यस्तो हाई पनि होइन, त्यस्तो लो पनि भन्नाले त्यस्तो लो पनि होइन, ठिकै हामी मिडियम स्तरको मान्छेलाई अलिकति गाह्रै छ। अब यस्तोमा लाग्छु भनेर त यही लाइनमा लाग भनेर पैसा दिनु सक्ने चाहिँ ऊ चाहिँ छैन होइन, अवस्था चाहिँ छैन।
अवस्था चाहिँ छैन है।
तर अब त्यसैले गर्दा अब कला मरेर जाने भन्ने पनि छैन, अब त्यसमा अब केही न केही गरेर दिनुहुन्छ होला। तर अब त्यस्तो बुझ्दा बुझ्दै त अब ए म यस्तो गर्छु उस्तो गर्छु भनेर त हिँड्ने कुरो भएन नि त, घरको समस्या बुझ्दा बुझ्दै त त्यही भएर पनि।
जस्तो कि तपाईँलाई यो लोक बाहेक अरू पनि गीत गाउँछु भनिसक्नु भएको छ होइन, हाम्रो दर्शकहरूलाई तपाईँलाई एकदमै मनपर्ने र आधुनिक तपाईँ कुन गीत गाउन चाहनुहुन्छ सुनाइदिनुहोस् न।
हजुर, अहिले सुजन चापागाईको देखेर तिमीलाई तिन पाते सङ भन्ने छ होइन। देखेर तिमीलाई, हेरेर तिमीलाई, तिमीलाई तिमीलाई, भेटेर तिमीलाई, सम्झेर तिमीलाई, तिमीलाई तिमीलाई, देखेर तिमीलाई, हेरेर तिमीलाई, भेटेर तिमीलाई, सम्झेर तिमीलाई, मनै मनमा माया तिन पाते भइदियो, मनै मनमा माया तिन पाते भइदियो।
एकदमै सुमधुर आवाजमा रहेको हामीले आधुनिक गीत पनि सुनिसकेका छौँ दर्शकबिन। उहाँहरूको प्रतिभा तपाईँहरूलाई के कस्तो लाग्छ कमेन्ट बक्समा कमेन्ट गर्न नभुल्नुहोला र फेरि पनि हामी चाहिँ कुरालाई निरन्तरता दिनेछौँ है। जस्तै कि तपाईँहरू यो गीत सङ्गीतमा लागिरहँदाखेरि स्ट्रगलका कुराहरू हुन्छन् होइन, र तपाईँलाई अहिलेसम्म बचपनदेखि यो ठाउँसम्म आइपुग्दा र तपाईँलाई चाहिँ महसुस भएअनुसार तपाईँलाई एकदमै भुल्नै नसक्ने कुनै त्यस्तो पलहरू छन् बताइदिनुहोस् न।
होइन त्यस्तो त छैन, तर गाह्रो चाहिँ मलाई कहाँ लाग्यो, दुःख चाहिँ कहाँ लागेको थियो भने यस्तै गाउने सिलसिलामै म बेलबारी आइडल भएको थिएँ एकपटक होइन। बेलबारी आइडलमा जाँदाखेरि चाहिँ कसैले अब हामी चाहिँ वडा नम्बर 5मा पर्छ, 5मा चाहिँ म उपस्थित हुन सकिनँ सायद होइन। अनि म 8मा गएर चाहिँ वडा नम्बर 8मा गएर चाहिँ म चाहिँ दिन्छु मेरो छुटेछ भन्दाखेरि चाहिँ तपाईँहरूको अडिसन भइसक्यो, तपाईँले मिल्दैन भन्नुभयो क्या। अनि मलाई एकदमै दुःख चाहिँ के लाग्यो भने ए बाबा गायनमा कमसेकम भइसकेकोमा गायन गाउँछु रहर गर्ने मान्छेलाई होइन, धेरै राम्रो गाउँदिनँ होला तर रहर गर्ने मान्छेहरूलाई 8मा 5मा नभएपछि 8मै आउँदा पनि दिनुपर्ने हो, गाउन दिनुपर्ने हो भन्ने चाहिँ मलाई लाग्थ्यो क्या। त्यहाँ चाहिँ अब मैले पाइनँ होइन, अब त्यही दुःख लाग्छ त्यही चाहिँ।
अच्छा, जस्तै यति बेला उहाँको बहिनीसँग जोडिन चाहन्छु होइन, तपाईँ चाहिँ यो जुन होइन सिङ्गिङ क्षेत्र बाहेक अरू चाहिँ के तपाईँको एम छ, त्यस्तो केही छ? त्यस्तो केही छैन है। यही क्षेत्रमा केही गर्छु भन्ने लागेको छ? तपाईँको सुमधुर आवाजबाट हाम्रो दर्शकहरूलाई कुनै एउटा गीत सुनाइदिनुहोस् न।
शीतल जुनको उज्यालो घामकै होस्, सिन्दुर चुरा हजुरकै नामकै होस्, पिपल छेउमा बर कति माया गर्छु म सानोलाई झैँ लाग्छ।
के यति बेला हामी उहाँको सुमधुर आवाजमा रहेको विभिन्न गीत सङ्गीतहरू तपाईँहरूलाई जस्तै आधुनिक होइन लोक त्यस्तै गरेर अन्य गीतहरू पनि सुनाइरहेका छौँ र हामी फेरि उहाँसँगै थोरै जोडिन चाहन्छौँ है। जस्तै कि तपाईँलाई एकदमै मनपर्ने सिङ्गरमा चाहिँ जस्तै गायक गायिका, गायकमा को हुनुहुन्छ?
गायकमा मलाई चाहिँ एकदम लोक गायक होइन खेम सेन्चुरी सर एकदमै मनपर्छ। अब सबभन्दा पहिले होइन सबै गायक गायिका म बराबरी लिन्छु, तर त्यो मध्ये पनि होइन मलाई यदि कसैले भेटाउन चाहन्छ, भेट्छु भन्छ भने चाहिँ म खेम सेन्चुरी सरलाई एकदम मनपर्छ।
जस्तै अन्य कुनै गीत सुनाउन चाहनुहुन्छ भने कृपया गाइदिनुहोस्।
टाढा भए पनि मेरो माया गाढा छ नि, काँडा होइन प्रिय फुलै फुलले सजाउला नि, आकाशको तारा यो धरती सारा तिम्रै लागि, नजिक छैनौ छाडिने त होइनौ बाटोमै, तिमी आउनु गीत गाउनु मेरो गीतमा तिम्रै सरगम, नरुवाउनु माया लाउनु मेरो छाया बनी सधैँ सताउनु। धन्यवाद।
एकदमै सुमधुर आवाजमा रहेको तपाईँको गीत हामीले सुनिसकेको छौँ होइन। जस्तो तपाईँहरू एउटा घरको दिदी दाजु र बहिनी हुनुहुन्छ, कतिको लडाइँ झगडाहरू पर्छ?
हजुर, होइन त्यस्तो त पर्दैन होइन, अब बुनुमा पढ्नलाई अलिकति माथि विराट छु भन्ने ठाउँमा आएको छु होइन, त्यस्तो झगडा घरमा बसिँदैन पनि धेरै, त्यही भएर पनि झगडाहरू हुँदैन।
पर्दैन है? त्यही त यसो हेर्दा पनि तपाईँहरू चाहिँ एउटा साथी जस्तो पनि देखिनुहुन्छ है, एकदम मिलनसार पनि हुनुहुन्छ। जस्तै तपाईँलाई चाहिँ बहिनीको एकदमै नमनपर्ने गर्ने एटिट्युड हुन्छ त्यस्तो केही छ?
होइन, एकदम मान्छे उसको एकदम एउटा बानी नै मलाई एकदम मान्छेमा डराउने क्या, अगाडि मान्छेको छेउमा बोल्नै नसक्ने, एकदम डराउने।
हजुर,
अब कुनै ठाउँमा पनि गीत गाएर गाउँदा चाहिँ डराउने बानी चाहिँ उसको एकदमै नराम्रो लाग्छ क्या मलाई।
तपाईँलाई चाहिँ के छ दाइको त्यस्तो बानी नभन्नु त?
केही छैन त्यस्तो।
केही छैन है। जस्तै
अब कराउनुहुन्छ यस्तो, डराउ नडराउ भनेर अब त्यो आफूलाई सम्झाएको अब त्यस्तो त केही छैन।
सामान्य नै छ भनौँ न, एउटा साथी जस्तै छ है तपाईँहरूको दुवैजना दाजु र बहिनीमा चाहिँ।
हजुर।
जस्तै कि यो उमेरमा आइसक्नुभयो, अहिलेसम्म पर्सनल लाइफमा जाउँ, तपाईँको गर्लफ्रेन्ड छ कि छैन?
छैन, हजुर छैन।
त्यस्तो छैन है। कस्तो उमेरै नभएको के के हो जस्तो लाग्छ?
होइन, त्यस्तो अब भविष्यलाई अगाडि बोकेर हिँडेको मान्छे अब गर्लफ्रेन्ड नलागेको पनि होला भन्ने, त्यही भएर पनि।
हो र?
हजुर।
ओके, त्यसो गरेर अब हामी थोरै हामीले बिचमा रमाइलो पनि जोडेको है। जस्तै कि अब तपाईँलाई एकदमै मनपर्ने त्यस्तो कुनै सङहरू छ र हाम्रो दर्शकहरूलाई सुनाउँछु यो भन्न चाहनुहुन्छ भने एउटा सुनाइदिनुहोस् न।
नारायण गोपालको होइन, एकदमै अब कसरी म भुले, के म भुले, हो कसरी म भुले, के म भुले, तिम्रो ओठमा तिम्रो मुस्कानमा, तिम्रो ओठमा तिम्रो मुस्कानमा, आँखामा के भागामा, कसरी म भुले, के म भुले, हो कसरी म भुले, के म भुले, पानीभित्र डुबी बस्छ चन्द्रमाको छाया, पानीभित्र डुबी बस्छ चन्द्रमाको छाया, सपनाभित्र मन भुल्छ मनभित्र माया, तिम्रो रूपमा के रङ्गमा केमा म भुले, कसरी म भुले, केमा म भुले। धन्यवाद।
ओके, एकदमै सुमधुर आवाजमा रहेको गीत हामीले सुनिसकेका छौँ होइन। जस्तै कि हजुरहरू सङ्गीत सिक्दै हुनुहुन्छ कि सिक्नु भएको छैन?
सङ्गीत चाहिँ सिकेको छैन, अब सङ्गीत सिकेको छैन, पढाइतिरै भर्खर सकेको मैले 12 होइन, उसले चाहिँ पढ्दैछ 11मा।
भनेपछि के भन्छ यो हजुरहरूले सङ्गीत सिक्नु भएको त धेरै राम्रो, अझै निखार त आउने रहेछ।
हजुर, निखार त ल्याउन सकिन्छ होला जस्तो लाग्छ, अब सङ्गीत नसिकेर होला। अब आफूले अहिले जति आफूले सेल्फ प्र्याक्टिस हो होइन, जति आफूले सक्यो त्यति मात्रै उठेको।
ओके, हाम्रो दर्शकहरूलाई अरू के भन्न चाहनुहुन्छ? यति बेला तपाईँ दाजु बहिनीकै प्रतिभा हेरिरहनु भएको छ, हजुरहरूले चाहिँ लोकगीत पनि गाउनुहुन्छ है, आधुनिक पनि गाउनुहुन्छ, पप पनि गाउनुहुन्छ?
पप छैन।
पप चाहिँ गाउनुहुन्न। तपाईँलाई चाहिँ कस्तो गीत मनपर्छ?
मलाई एकदमै धेरै लोकगीत मनपर्छ होइन। अब रचना रिमालको चाहिँ सबै नै मनपर्छ।
रचना रिमाल गीतहरू अब
ओके, हामी उहाँको बहिनीको आवाजबाट फेरि एउटा गीत है त।
एउटा गीत बर्बाद गीत।
यो मायाको भर कति छैन, मै गर्छु फोन उसले चाहिँ गर्दैन। दुई दिनको जिन्दगीमा चोखो माया लाऊ, चोखो माया लाऊ, यो मुटुमा लेख्या छु तिम्रै नाउँ। सँगसँगै बाँचौँ हजुर सँगै मर्न पाऊँ, सँगसँगै बाँचौँ हजुर सँगै मर्न पाऊँ। काली पारी दाइ कति राम्रो, ढाका टोपी काँधैमा गलबन्दे। काली पारी दाइ कति राम्रो, ढाका टोपी काँधैमा गलबन्दे। हातभरि फोरा उठ्यो जोर कोदाली खन्दा, मेरो जुनी यसै बित्यो भेटुला के
दर्शकवृन्द, अहिले तपाईँ हेर्दै हुनुहुन्छ 100+ न्युज, म सम्झना राई। यति बेला हामी कार्यक्रमको अन्तिममा आएका छौँ र एउटै घरको दाजु बहिनी चाहिँ लोक त्यस्तै गरेर अन्य आधुनिक गीतहरू पनि गाउने ठुलो प्रतिभा भएको प्रतिभा यति बेला हामीले तपाईँहरूलाई देखाइसकेका छौँ। कि कस्तो लाग्छ कमेन्ट बक्समा कमेन्ट गर्न नभुल्नुहोला र यो भिडियोलाई धेरैभन्दा धेरै सेयर गरी धेरै नेपाली दाजुभाइ दिदीबहिनीहरूको हात हातसम्म पुर्याउने काम गरिदिनु होला। र अन्त्यमा के भन्न चाहनुहुन्छ हाम्रो 100+ न्युज हेरिरहनुभएका सम्पूर्ण दर्शकहरूलाई दुवैजनाको तर्फबाट?
एकदमै माया गरिदिनु होला, सपोर्ट गरिदिनु होला होइन, सेयर सब्सक्राइब पनि गरिदिनु होला, 100+ न्युजलाई पनि एकदमै माया गरिदिनु होला। त्यही त हो।
तपाईँ के भन्न चाहनुहुन्छ?
म पनि एकदमै धेरै माया गरिदिनु होला अनि सपोर्ट गरिदिनु होला भन्न चाहन्छु।
हस् त, फेरि आउने दिनमा यस्तै यस्तै प्रतिभाहरू लिएर आउने नै छौँ। 100+ न्युज हेर्दै गर्नुहोला।